होइन यो देशमा अब केपी शर्मा ओली जस्तो आँटी चाहिएको छ। फोस्रा नारा होइन नागरिकलाई अब विकासको सहारा चाहिएको छ। भाषण होइन नागरिकलाई अब सुशासन चाहिएको छ। त्यसले गर्दा केपी शर्मा ओलीले यो देशलाई सुशासनमा सिस्टममा लैजाउन्। अहिले यिनीहरू हामी यहाँ छौँ भन्छन्, यिनीहरू किन यहाँ आएका छन्? यिनीहरूको तलब भत्ता रोजगारी गुमेको छ। त्यसले गर्दाखेरि अहिलेको संसद विघटन केपी शर्मा ओलीले ठिक गरेका छन्, किनभने यो देशमा आवश्यक थियो। हिजो त नेपाली जनताका लागि यो पहिला पुस्ताका नेता मरिसकेका छन्, यिनीहरूले जिउँदैछु भनेर नागरिकलाई नाटक नदेखाए हुन्छ। अब केपी शर्मा ओलीले यो संसद विघटन मात्र होइन, अब देशलाई सिस्टममा लानुपर्छ। केपी शर्मा ओली एउटा आठाईको पानी खाएको कुमाईको छोरो हो रहेछ, उसले तानाशाह भएर जानुपर्छ र यो देशमा तपाईँ उसले सिस्टममा यो सिस्टम भक्काउनुपर्छ। अब त्यसले गर्दाखेरि अब यो देश सिस्टममा लाने हो भने एकमात्र योद्धा हुन् केपी शर्मा ओली। अहिलेसम्म नेपालको इतिहासमा कुन पार्टी सत्तामा पुग्दाखेरि संवैधानिक काम गरेका छन्? काङ्ग्रेस सत्तामा पुग्दा संवैधानिक काम गर्यो? काङ्ग्रेसले तपाईँको हिजो 2/3 46 सालको आन्दोलन पछाडि 47 सालमा नेपाली जनताले तपाईँको बहुमत दिएर पठाएको होइन? उसले किन 3 वर्ष नपुग्दै मध्यावधिमा हाले गिरिजाप्रसाद कोइरालाले? त्यति बेर तपाईँको कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह तपाईँको जस्ता व्यक्तिहरू तपाईँको मैले राष्ट्रिय सभागृहमा आँसु झारेको देखेको छु। त्यसले गर्दाखेरि यी कुनैले पनि तपाईँको संविधानको पालना गरेका छैनन्। के भ्रष्टाचार गर्न नेपालको संविधानमा लेखेको छ? त्यसले गर्दाखेरि यिनीहरू लुटेराहरूले कसैले संविधान पालन गरेका छैनन्। यो केपी शर्मा ओलीले अहिले संसद विघटन गरेको चौथो पटक हो। अहिलेसम्मकाले संसद विघटन गर्दाखेरि चाहिँ संवैधानिक हुने, अहिले चाहिँ असंवैधानिक भयो। त्यसले गर्दाखेरि अहिले नेपाली जनताले के पाए, म तपाईँलाई क्वेसन गर्दैछु। हिजो तपाईँको 30 वर्ष पञ्चायती काल हुँदाखेरि हाम्रो देश धनी थियो, नेपाली नागरिक सुरक्षित थिए, उद्योग धन्दा यहाँ थिए, रोजगारी यहाँ थियो। अहिले तपाईँको के हालतमा पुर्यायो देशलाई? अझै तपाईँ हामी नेपाली जनता झोले झ्याम्टे यिनीहरूका मतियार भएर तपाईँले भनेका जनता अहिले पनि नेपाली समाजमा रहेछन्। त्यसले गर्दाखेरि अब नेपाली जनताले केही पाउनु पर्यो। अब केपी शर्मा ओलीले देश सिस्टममा लानु पर्यो। सिस्टममा लानलाई म केपी शर्मा ओलीलाई तीनटा कुरा मात्रै छन् यसमा, तपाईँले तीनटा कुरालाई ख्याल गर्नुहोस्। एउटा राष्ट्रियताको संरक्षणको लागि देशमा सिमानाहरू मिचिएका छन्, देशको भूभाग अतिक्रमण भएको छ। हिजो अस्ति तपाईँले नेपालको आधिकारिक नक्सामा तपाईँले त्यो हालिसक्नु भएको छ। अब त्यसलाई त्यो अतिक्रमणलाई फिर्ता लिने गर्नुहोस्, त्यो एउटा राष्ट्रियताको संरक्षण हो। अर्को राजनीतिक शुद्धिकरण, अहिले प्रत्येक संवैधानिक आयोगहरू तपाईँको पदाधिकारी विहीन भएका छन्। यिनीहरूलाई एउटा उत्कृष्ट व्यक्ति, एउटा नैतिकवान व्यक्ति, निष्कलङ्कित व्यक्तिहरूलाई तपाईँको ती आयोगमा नियुक्ति गर्नुहोस्, राजनैतिक भागबण्डा नबनाउनुहोस्। त्यस पछाडि तपाईँको अनि राजनीति शुद्धिकरण त्यो, त्यस पछाडि भ्रष्टाचार, भ्रष्टाचारले जसरी जरा गाडेको छ यो देशमा, यो भ्रष्टाचारलाई भ्रष्टाचारीहरूलाई तपाईँको हिजो पञ्चायती कालदेखि अहिलेसम्म पञ्चका, 46 सालदेखि अहिलेसम्मका बहुदलवादीका, अनि 62-63 देखि अहिलेसम्मका गणतन्त्रवादीहरूका जो जो तपाईँको माथि ठुल्ठुलो पोस्ट र सत्तामा पुगेका छन्, यिनीहरू सबैको तपाईँको सम्पत्ति छानबिन गरेर राष्ट्रिय ढुकुटीमा हाल्नुहोस्। त्यस पछाडि तपाईँ विकास निर्माणमा जानुहोस्। तपाईँले ऋण लिनु पर्दैन अब विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिनु पर्दैन। यिनीहरूले लुटेको पैसा राष्ट्रिय ढिकुटीमा हाल्नुहोस् र विकास निर्माणतिर जानुहोस्। तपाईँ अब यो चुनाव वैशाखमा हुन्छ भनेको कल्पना नगर्नुहोस्। यो चुनाव वैशाखमा हुँदैन। एक त कोभिडको महामारी छ, त्यसमाथि चुनाव वैशाखमा हुँदैन। अब तपाईँले यी भ्रष्टाचारीले भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्दै राष्ट्रिय ढुकुटीमा हाल्दै विकास निर्माणतिर जानुहोस्। नागरिकलाई चुनाव चाहिएको छैन, विकास निर्माण चाहिएको छ। नेपाली जनतालाई चुनाव घाँटी आएको छ, पार्टी घाँटी आएको छ। अब तपाईँले यो देशलाई सुदृढ बनाउने हो भने तीनटा कुरा अघि मैले भनिसकेँ, राष्ट्रियताको संरक्षण, राजनैतिक शुद्धिकरण बनाइदिनुहोस्, अब विकासमा लाग्नुहोस् 5 वर्ष। त्यस पछाडि केपी शर्मा ओलीले चुनाव गर्ने, त्यस पछाडि भोट कसलाई जान्छ? विकास गर्ने पार्टीलाई जान्छ। त्यति बेला केपी शर्मा ओलीले बहुमत होइन, 2/3 होइन, 4/3, 100का 100% मत ल्याएर जित्नेछन्। यो केपी शर्मा ओलीले जुन कुरा गर्नुभयो, जायज कुरा गर्नुभयो। केपी शर्मा ओली जहिल्यै घेराबन्दीमा पर्नुभयो। तपाईँको यो मैले अघि भने लुटतन्त्र रूपी गणतन्त्रले देश र जनतालाई निकास दिँदैन र हामीले लगाएका नारा समृद्ध नेपाल र सुखी नेपाली हुँदैन भनेर उहाँले यो दुई तिहाई गणतन्त्रलाई तपाईँको उत्तानो टाङ लगाइदिएकै हो। युवा सपना देखिरहेछन्, हामी यहाँ छौँ भनेर राजमार्गमा अलकत्रमाथि पलेटी मारेर बसेका छन्, हामी जिउँदैछौँ भनेर कुर्लिरहेछन्। लाज हुँदैन? अब संसद पुनर्स्थापना हुनु भनेको 3 करोड नेपाली आप्रवासी हुनु, 3 करोड नेपाली शरणार्थी हुनु। त्यसले गर्दा संसद पुनर्स्थापना हुनु भनेको दिवा सपना हो। एउटा टिनेजको केटीले केटीलाई फकाउँदाखेरि तिमीलाई त म आकाशका जुन तारा झारिदिन्छु भनेर जसरी फकाउँछ नि, यो संसद स्थापना गर्नु भनेको आकाशका तारा झार्नु जस्तै हो। त्यसले गर्दाखेरि यो सम्भव छैन। अब केपी शर्मा ओलीले अब बुझ्नु पर्यो, अहिलेसम्म नेपाली नागरिक यो देश यिनीहरूको प्रयोगशाला भएछ, नेपाली नागरिक गोटी भएछन्, यिनीहरूका दास भएछन्। अब नेपाली नागरिक दास हुँदैन। यिनीहरूलाई हामीले हिजो 5 वर्ष शासन गर्नु भनेर पठाएकै हो त। तपाईँको योभन्दा अगाडि तपाईँको 9-9 महिने सरकार, अनि एउटाको खुट्टा तानिदिने सरकार चिप्लाइदिने, अनि अर्को सांसद किन्ने खरिद बिक्री गर्ने सरकार चिप्लाइदिने, स्थिर सरकार भएन, विकास निर्माण गर्न पाएन भनेर 5 वर्षको लागि हामी जस्तो व्यक्तिले मत हालेर स्थायी सरकार पठाएका थियौँ। तर स्थायी सरकारले पनि काम गर्न पाएन। त्यही भएर हामी भन्दैछौँ, आजभन्दा 2 वर्ष अगाडि मैले तपाईँको दाङको तुलसीपुरमा पनि भनेको छु, नेपालगञ्जमा पनि भनेको छु, वृत्तामोडबाट पनि भनेको छु, यो देशलाई, यो देशले गणतन्त्रलाई र संविधानलाई खतरा छ भने सत्ता सैन्यहरूबाट यिनै गणतन्त्रवादीबाट खतरा छ भनेको नभन्दै आज जस्ताको तस्तै 100% साबित भयो। त्यसले गर्दाखेरि हामीले 5 वर्ष दिएर पठाएको मतको अहिले यिनीहरूले कसो अवमूल्यन गरेका छन्। ओडाका घोडा, प्रदेशका बाघ, केन्द्रका हात्ती हामी पाल्न सक्छौँ। हिजो पूर्व राष्ट्रपति रामवरण यादवले भनेको सुने मैले, यो तपाईँको संसद पुनर्गठन के अरे यो संसद विघटन गर्नु भनेको असंवैधानिक अरे। साला हाम्रो देशमा, संसारमा हेर्नुहोस्, तपाईँको धनी देशहरूमा बाराक ओबामा तपाईँको अमेरिकाको राष्ट्रपति पदबाट रिटायर भएको भोलिपल्ट तपाईँको आफ्नो ड्युटीमा जागिरमा जान्छ। प्रत्येक देशका त मेक्सिको हेर्नुहोस्, एउटा प्रधानमन्त्री रिटायर भयो भने साइकल चढेर आफ्नो घर जान्छ। हाम्रा त रिटायर हुने बित्तिकै बाँचुन्जेल गार्ड सहित गाडी सहित घरमा दुलै भित्र्याए जस्तो भित्राइदिनु पर्ने, अनि आजीवन यिनीहरू बाँचुन्जेल तलबको तलब भत्ता अनि औषधि उपचार गर्नुपर्ने। हिजो अस्ति मैले 2 वर्ष अगाडि न्युज सुनेको, पूर्व राष्ट्रपति रामवरण यादव बिमारी भएर यति लाख रुपियाँ छुट्याइएको छ अरे। रामवरण यादव भनेको एउटा जिम्मेदारको छोरो, ऊ राष्ट्रपति हुँदाखेरि कति पैसा कमाएको थियो होला, उसलाई तपाईँको राज्यले उपचार गर्न पैसा दिनुपर्छ। कस्तो लाज मर्दो देशमा छौँ हामी। तपाईँ हामी भेडा गु खाने जनता कहिले सप्रिन्छौँ? त्यसले गर्दा अझै पनि यिनीहरूको दास हुने, यिनीहरूको पार्टीको गलबन्दी घाँटीमा लाउने नि देश परिवर्तन हुँदैन। परिवर्तनको लागि केपी शर्मा ओली जस्ता अब यो देशमा जन्मिनुपर्छ। त्यसैले मेरो दृष्टिकोणमा केपी शर्मा ओली भनेको पहिलो देश बनाउने पृथ्वीनारायण शाह, त्यस पछाडि दोस्रोमा यो देशलाई सिस्टममा लाने महेन्द्र राजा, जसले 10 वर्षमा कोरेको भिजनमा ट्र्याकमा अहिलेसम्म देश हिँडिरहेछ, यिनीहरूले 30 वर्षमा के परिवर्तन गरे? र तेस्रोमा केपी शर्मा ओलीलाई राख्दछु म। त्यसले गर्दाखेरि अब केपी शर्मा ओलीले 100 वर्ष बाँच्नुपर्छ। नभए केपी शर्मा ओलीले चाहेको भए अब 2 वर्ष प्रचण्डलाई प्रधानमन्त्री दिएर ऊ तपाईँ नेकपाको वरिष्ठ अध्यक्ष भएर बसेका भएदेखि प्रधानमन्त्रीज्यू मेरो मान्छेलाई यहाँ जागिर दिनु पर्यो, हस्, उहाँको भाली बुहाली चलिहाल्थ्यो नि। अनि 2 वर्ष बाँकी थियो, मिलेर खायो। अनि अब अहिलेसम्म लुटेका पैसालाई तपाईँ हामी जस्ता भेडा जनतालाई फेरि बाँडेर जाँड रक्सी खुवाएर अनि पेट्रोल बाँडेर अनि त्यस पछाडि फेरि लिएर फेरि 5 वर्ष त आउँथ्यो। किनभने 2/3 सरकार अब यो जति जे भए पनि भोलि मेजर पार्टी त हुन्छ, नभए पनि बहुमत त आउँथ्यो। भनेपछि 5 वर्ष अब आउने र अब यो भोग्दै गरेको 2 वर्ष 7 वर्ष त उनले मजाले हालीमुहाली गर्थे, त्यस पछाडि अब मर्थे कि बाँच्थे। तर उनले किन यो 2/3 उत्तानो टाङ लगाइदिए भनेको उनले बुझे अब यो देश र जनताको हितमा यो संविधान पनि रहेनछ, यो गणतन्त्र पनि रहेनछ र मेरा आसेपासे पनि रहेनछन्। हिजो मैले तपाईँको 2/3 बनाएर तपाईँको यो गठबन्धन मजबुत किन बनाएको थिएँ भन्दा समृद्ध। अहिले तपाईँ सामाजिक सञ्जालमा हेर्नुहुन्छ केपी शर्मा ओलीको पक्षमा 75% तपाईँको सपोर्ट आइरहेछ। त्यसले गर्दाखेरि यतिले मात्र पुग्दैन। अब केपी शर्मा ओलीले अख्तियारलाई सशक्त बनाउनु पर्छ, निर्वाचन आयोगलाई सशक्त बनाउनु पर्छ र यी भ्रष्टाचारीहरूले व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, तपाईको निर्मला हत्याकाण्ड, तपाईको ललिता निवास काण्ड, सुन काण्ड, अडियो काण्ड, यी सबैलाई तपाईको जेल हालेर यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रिय ढिकुटीमा हालेर खुरु खुरु विकास निर्माण गर्दै जाने, विकास निर्माण गर्दै जाने। 5 वर्षमा समृद्धि नेपाल, सुखी नेपाली बन्छन् अनि चुनाव गर्ने। KP Sharma hi hi, KP Sharma bye bye. अनि त्यति बेर हेर्नु, तपाईले जुन कुरा भन्नुभयो नि, राज संस्था यो देशको लागि अब अपरिहार्य छ। किनभनेदेखि तपाईको हिजो परम्परा कालदेखि तपाईको आफ्नो धर्म, संस्कार, जात जाति, वर्ण क्षेत्रले तपाईको एउटा जरो गाडेर बसेको थियो। त्यो राज संस्थालाई यो देश सक्नलाई तपाईको हिजोको र सिआइएले जसरी तपाईको हाम्रो राज संस्थालाई अन्त्य गर्नलाई तपाईको राष्ट्रिय झण्डामा आजभन्दा 4 महिना अगाडिदेखि कसरी नेपाली नागरिकहरू सडकमा आइरहेछन्, त्यसलाई यहाँ लुटतन्त्रवादीका उपनेताहरू के भनिरहेछन्? हिजो अस्ति योगेश भट्टराईले के भने बिर्तामोडको ओपनिङ, होटल ओपनिङमा आउँदाखेरि अहिले प्रतिगामी तत्त्वहरू सलबलाउन थाले, भूत प्रेतहरू सलबलाउन थाले। यिनै तपाईको योगेश भट्टराई हिजो अस्तिको दिन तपाईको पलेटी मारेर त्यहाँ तपाईको कालो पत्रमा बसेका थिए। यिनीहरू तपाईको प्रतिगामी हुन्, भूत प्रेत हुन् कि नेपाली जनता भूत प्रेत हुन्? त्यसले गर्दाखेरि यो देशमा तपाईको राष्ट्रिय अध्यक्षमा पृथ्वीनारायण शाहको वंशज चाहिन्छ, कार्यकारी प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित चाहिन्छ र सांसद मन्त्री हुन नपाउने परिपाटी चाहिन्छ। त्यति भइसकेपछि अहिले च्याउ उम्रे जस्ता यी अभियन्ताहरू छन् नि, यी अभियन्ताहरूको पनि काम छैन। किनभनेदेखि तपाईको अब अहिले अभियानबाट भाइरल हुने अनि भोलि पर्सि चुनावमा जाने, नेता बन्ने अनि जितेर गइसकेपछि सांसद भएपछि मन्त्री बन्ने भन्ने कल्पना नगर्नुहोस्। अब केपी शर्मा ओलीले यो दुई तिहाई त्यत्तिकै उत्तानो टाङ लगाएको होइन, यो सिस्टम नि फ्याँक्नलाई उहाँले उत्तानो टाङ लगाएको, यो सिस्टम फ्याँकिन्छ। अब तपाईको सांसद मन्त्री बन्न पाउँदैन, प्रत्यक्ष निर्वाचित तपाईको कार्यकारी प्रधानमन्त्री हुन्छ, राष्ट्रिय अध्यक्षमा तपाईको हिजोको पृथ्वीनारायण शाहको वंशज आउँछ। त्यसले गर्दाखेरि यो देशमा राजतन्त्र अपरिहार्य छ। राजा सबैको साझा हो। अहिले राजाको एजेन्डा राप्रपाले उठाएको छ, राप्रपाको मात्रै राजा हो। वास्तवमा जसले राजा आऊ देश बचाऊ भनेर अहिले सडकमा नारा लगाइरहेछ नि, त्यसैले यो देशमा राज संस्था आउन दिइरहेको छैन। त्यसले गर्दाखेरि राज संस्था यो देशको लागि अपरिहार्य छ र तीनटा कुरालाई मात्रै केपी शर्मा ओलीले ट्र्याकमा लाने हो। एउटा राष्ट्रिय अध्यक्षमा पृथ्वीनारायण शाहको वंशज, अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को सांसद सभासदै मात्रै हो। उसले तपाईको मन्त्री बन्न नपाउने। मन्त्रीमा विषयवस्तु विज्ञ व्यक्ति जान्छ, कानुनमा विज्ञ व्यक्ति कानुन मन्त्री हुन्छ, जलस्रोतमा विज्ञ व्यक्ति जलस्रोत मन्त्री हुन्छ, शिक्षामा विज्ञ व्यक्ति शिक्षा मन्त्री हुन्छ। मन्त्री भनेको जागिरे पोस्ट हो। अहिले जनप्रतिनिधि भएर जसरी तलब भत्ता खाएका छन् नि, यो गलत छ। तलब भत्ता खाने यिनीहरू जागिरे हुन्, कसरी यिनीहरू तपाईँको जनप्रतिनिधि हुन्? हिजो पञ्चायती कालमा जनप्रतिनिधि तलब भत्ता खान्थे। त्यसले गर्दाखेरि सिस्टममा लानलाई तीनटा कुरा गर्नुपर्छ। केपी शर्मा ओली जय जय हुन्छ। र केपी शर्मा ओलीलाई अब यदि रोगको कारणले, किडनीको कारणले उहाँ अशक्त हुनुभयो भने यो देशलाई उहाँले साँच्चै सिस्टममा लानको लागि दुई तिहाईलाई उत्तानो टाङ लगाइदिएको हो भने म पनि केपी शर्मा ओलीलाई किडनी दिन तयार छु। तपाईँको अनलाइन मिडिया ग्लोबल टिभी संचारबाट मैले यो कुरा बोलेँ र त्यसले गर्दाखेरि केपी शर्मा ओली यो देशमा बाँच्नुपर्छ र उहाँलाई तानाशाह भने पनि उहाँ तानाशाही भएर जाने हो, तर देश विकास निर्माणमा लानु पर्यो, विकास गर्नु पर्यो। नेपाली जनतालाई चाहिएको छ विकास निर्माण चाहिएको छ, समृद्धि नेपाल, सुखी नेपाली चाहिएको छ। त्यसैले अन्तमा समय विपरीत हिँड्दा युधिष्ठिर पनि झुटा ठहर्छन्, असत्यवादी हुन्छन् र तपाईको दधिची ऋषि पनि दानव बन्छन्। त्यसले गर्दाखेरि यिनीहरू समय विपरीत हिँडे, त्यसको कारणले आज यो परिस्थिति आएको कि अहिले दुई तिहाईलाई उत्तानो टाङ लाउनु पर्थ्यो। त्यसले गर्दाखेरि केपी शर्मा ओली प्रत्येक आम नागरिकको नजरमा यो देशको तेस्रो र्याङ्कको नेता हो। पहिलो पृथ्वीनारायण शाह, दोस्रो राजा महेन्द्र, तेस्रो केपी शर्मा ओली भएर बाँचुन् भन्दै उनले अब यो सिस्टमलाई पेलेको पेलै जाने हो। यिनीहरूलाई अब अझै चुरुफुरु गराउने सङ्कट काल लगाएर भए पनि चुनाव सार्दै सार्दै देश विकास निर्माण गर्दै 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 गयो भनेदेखि केपी शर्मा ओलीलाई इतिहासमा तपाईको भोलि ऊ मरेको उपरान्त पनि ऊ मरेर गइसकेपछि पनि 3 करोड नेपालीले प्रत्येकको घरमा उहाँको फोटो झुन्ड्याएर अगरबत्ती बालेर पूजा गर्नेछ। अब पार्टी होइन देशमा हामी नेपाली भएर बाँचौँ।
पार्टी होइन, यो देशमा अब केपी शर्मा ओली जस्तो आँटी चाहिएको छ। फोस्रा।